हेलो साथीहरू, नमस्ते नमस्कार। आजको सहरिया बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। बसन्तले आफ्नो बहिनीलाई कलेज भर्ना गर्नको लागि 20,000 रुपियाँ पैसा लिएर जाऊ र कलेज भर्ना गरेर आऊ भनेर भनिसकेका छन्। आउन सकेछन्, यो भिडियो हेर्नुहोस्।
मैले भनेको खुरुक्क मान, भोलि 20,000 जति पैसा लिएर कलेज जाऊ, अनि कलेज भर्ना पनि हौ, अनि फर्केर आउँदाखेरि कापी किताब के के चाहिन्छ सबै किनेर लिएर आऊ।
हुन्छ दाइ, तपाईको यो गुण मैले कहिले बिर्सने छैन। मैले धेरै पढेर जागिर पाएपछि सबैभन्दा पहिला तपाईलाई ठूलो घर बनाइदिनेछु।
बहिनीलाई कलेज भर्ना गरिदिएर बहिनीलाई एउटा खुसी त दिइहाले, अब अर्को खुसी नै बसन्तले दिनेवाला छन्। भोलि नै काउले गएर आफ्नो आमालाई मिल्नेछ भने भोलि नै लिएर आउनेछु भनेर बहिनीलाई भनिसकेका छन् बसन्तले।
सकेसम्म म भोलि बिहानै एकपटक काउले गएर आमालाई भेटेर आउँछु होला, अनि आमाले मान्नु भएछ भने भोलि नै आमालाई लिएर आउँछु होला। यदि उनले बुझेनन् भने कसरी उनलाई बुझ्ने गराउनुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ। यदि उनलाई मान्छेकै तरिकाले बुझाउँदाखेरि बुझेछन् भने म मान्छेकै तरिकाले बुझाउँछु, नत्र पशुको तरिकाले बुझाउन पनि म पछि पर्दिनँ उनलाई।
जब एउटा स्वास्नी भएर आफ्नो लोग्नेको इच्छा र चाहना पुरा गर्न सक्दिनस् भने तँ मेरो स्वास्नी भएको के औचित्य भएर?
स्वास्नी भन्दैमा सधैँभरि लोग्नेको इच्छा चाहना पुरा गरेर बस्नुपर्छ भन्ने छ र?
धेरै थुतुनो खेलाएर मसित बोलिस् भने तेरो जिब्रो सिब्रो थुत्तो नपरोस्। खुरुक्क गएर गहनाले।
हाम्रो बाले दाईहरू तपाईँहरू गएर आमालाई भेटेको मन पराउनुहुन्न, यदि तपाईँ गएर त्यहाँ गएर जबरजस्ती आफ्नो आमालाई लिएर आउँछु भन्नु खोज्नुभयो भने हाम्रो बाउ गुन्डा हुन्, जे पनि गर्न सक्नुहुन्छ भनेर बहिनीले भनिराखेका छन्। तर बसन्तै पनि कमको छैन। बसन्तले भनेका छन् कि यदि राम्रो तरिकाले बुझाउँदाखेरि मानेछन् भने ठिकै छ, उसलाई जस्तो तरिकाले बुझ्छन् त्यस्तै तरिकाले सम्झाएर म आफ्नो आमालाई लिएर आउँछु भनिरहेका थिए। र जाँदाखेरि ठ्याक्कै त्यस्तै भइदिन्छ। रक्सी जुवा खाना खेल्नको लागि बुढीसँग गहना माग्दै थिए र गहना नदिइसकेपछि उसलाई पिट्दै थिए र त्यतिकैमा बसन्त पुग्छन् र बसन्तले राम्रोसँग सबक सिकाउँछन् उनलाई, यदि मेरो अनुमति बिना तेरो आमालाई लिएर गइस् भने तँलाई ठाउँको ठाउँ गायब बनाइदिन्छु भनेर पनि भनेका थिए। तर बसन्त एकदमै निडर भएर बसेका छन्। कि साथीहरू, बसन्तले त्यहाँबाट आफ्नो आमालाई लिएर आउलान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।